काभ्रेपलाञ्चोकमा रहेको पनौती पर्यटन विकास केन्द्रले पर्यटकहरूलाई सहयोग प्रदान गर्ने उद्देश्यले हेरिटेज पासपोर्ट वितरण गर्न सुरु गरेको छ। विश्व पर्यटन दिवसको अवसरमा केन्द्रले पर्यटकहरूलाई निशुल्क हेरिटेज पासपोर्ट प्रदान गरेको हो। ऐतिहासिक सम्पदा क्षेत्रको बारेमा पर्यटकहरूलाई विस्तृत रूपमा जानकारी दिने उद्देश्यले पनौती पर्यटन विकास केन्द्रले पर्यटकलाई हेरिटेज पासपोर्ट वितरण गरेको पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष पुरुषोत्तम कर्माचार्यले बताउनुभयो। उहाँका अनुसार पर्यटकलाई हेरिटेज पासपोर्ट नेपालमै पहिलो पटक प्रदान गरिएको हो। ऐतिहासिक धरोहरको रूपमा परिचित पनौतीलाई रहेका विभिन्न धार्मिक स्थल, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रको जानकारी गराउन हेरिटेज पासपोर्टको अवधारणा ल्याएको उहाँले बताउनुभयो।
सरकारको आशयहरू हामीले हेऱ्यौँ भनेदेखि लिगल चेन्जेसहरूको लागि पनि कसरी इन्भेस्टर फ्रेन्डली बनाउन सकिन्छ, कसरी फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई प्रमोट गर्न सकिन्छ भनेर पिरियडिकल्ली ऐन नियमहरूमा पनि परिवर्तन गर्दै आएको छ। ती ऐन नियमहरूको परिवर्तन हामीले अघिल्लो इन्भेस्टमेन्ट समिटकै छेउछाउको हेऱ्यौँ भने पनि विदिन अ फोर्टनाइट केही ऐनहरू प्राइभेट सेक्टरले गरेर सजेस्ट गरेका कुराहरू 15 दिनकै अवधिमा पनि संशोधन गरेर ल्याएको छ। यसबाट के बुझिन्छ त भन्दा नेपाल सरकार इन्भेस्टमेन्ट प्रमोसनको लागि, प्राइभेट सेक्टरको इन्गेजमेन्टको लागि अत्यन्तै आतुर छ र नेपालमा एउटा समृद्धि, आर्थिक समृद्धिको लागि अत्यन्तै प्रायोरिटीमा राखेर अघि बढिरहेको छ भन्ने कुरा स्पष्ट छ। तर यहीँ हेऱ्यौँ भने इन्भेस्टरको एक्सपेक्टेसन के हो र ग्याप्स कहाँ छ त भनेर हामीले खोज्यौँ भने हाम्रो व्यवहारमा प्रशस्त ग्याप्सहरू हामी पाउँछौँ। नर्मल्ली इन्भेस्टरले के खोज्छ त भन्दाखेरि उसले इन्भेस्टमेन्टको प्रोटेक्सन खोज्छ। हाम्रो सन्दर्भमा हामीले आकाङ्क्षा मात्र राखेर भएन, हामी कहाँ पोटेन्सियालिटी कस्तो छ त भन्ने सन्दर्भमा म त्यो बाटोमा जान्न, पछाडि यहाँहरूसँग सेसन छन्। नेपाल कति पोटेन्सियल मुलुक हो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि, इन्भेस्टरहरू कति कन्सर्न राखिरहेछन्, कति इच्छुक छन्, यी कुराहरू यहाँ भएको धेरै साथीहरूलाई थाहा छ। यहाँहरू आफै पनि एज अ कन्सल्टेन्ट होइन, यही फ्रेटर्निटीकै साथीहरू पनि, यहाँ लिगल फिल्डको साथीहरू पनि हुनुहुन्छ, यसमा खटिराख्नु भएको, यहाँहरूलाई थाहा छ कति कन्सर्नहरू आइरहेछन्, कुन कुन क्षेत्रबाट, कुन कुन मुलुकबाट कति स्ट्राटेजिकल्ली मान्छेहरू लागिरहेका छन्, तर हामीले त्यसलाई रियलाइज गर्नलाई के के अप्ठ्यारा छन् भन्ने कुराहरू पक्कै पनि आजको डिस्कसन हुने नै छ। आजको उसमा इन्भेस्टरले पहिलो कुरो खोज्ने भनेको इन्भेस्टमेन्टको प्रोटेक्सन हो, जसको लागि इन्भेस्टमेन्ट रिलेटेड, एफडिआई रिलेटेड लहरू जस्तो फिट्टा, पिपिपी ल, यिनमा प्रशस्त मात्रामा हामी कहाँ कानुनी व्यवस्था धेरै कमजोर म देख्दिनँ, प्रोटेक्सनको लागि प्रशस्त छ। अन टप अफ that हामीले के पनि प्रोभिजन गरिरहेछौँ भने बाइल्याटरल साइनिङ पनि छ पार्टी बिच, सरकार र इन्भेस्टर बिच पिडिए जस्तो डकुमेन्टहरू साइन भएको छ, जसले गर्दा फर्दर प्रोटेक्सन उनीहरूलाई दिएको छ। यो प्रोटेक्सन प्योरली इन्भेस्टमेन्टको लागि मात्रै छैन, त्यहाँभित्र हेर्नु हो भने चेन्ज इन लको लागि पनि प्रशस्त प्रोटेक्सनहरू यहाँहरूले पाउनुहुन्छ। अब चेन्ज इन पोलिसी अथवा चेन्ज इन लको प्रोटेक्सन भनिराख्दाखेरि कहिलेकाहीँ पोलिसी नै चेन्ज हुन नहुने भन्ने विषय चाहिँ होइन, फेरि ल नै चेन्ज हुन नहुने भन्ने विषय हुँदैन, संसार भन्ने नै चेन्ज हुन्छ, तर त्यसबाट उसको बिजनेसलाई सिग्निफिकेन्टली असर पर्ने, नेगेटिभ असर पर्ने कामहरू भयो भने चाहिँ ऊ प्रोटेक्टेड हुनुपर्छ। एउटा पहिलो कुरो उनीहरूले खोज्ने त्यो खालको प्रोटेक्सन, लिगल प्रोटेक्सन र के अरे protection from change in law छ। त्यसै गरी उनीहरूले हेर्ने अर्को विषय चाहिँ के छ त भन्दा पोलिसी प्रिडिक्टेबिलिटी। उनीहरूले कतिको अनुमान योग्य वातावरण यो मुलुकमा छ त, कतिको अनुमान योग्य पोलिसीहरू यहाँ बन्छन् त, हैन, कतिको मार्केट इकोनोमी बेस्ड पोलिसीहरू यहाँ चलिरहेछन् त, त्यो कुरा उनीहरूले ख्याल गरिरहेका हुन्छन्, हेर्न खोजिरहेका हुन्छन्। उनीहरूले धेरै कुरा बुझ्छन् यहाँ पहिले काम गरिरहेको मान्छेहरूसँग, यहाँको एम्बेसीहरूसँग, त्यसपछि मात्रै यहाँ उहाँहरू चाहिँ आउनुहुन्छ। यो सिलसिलामा चाहिँ कहिलेकाहीँ यो पोलिसी चेन्जहरूलाई लिएर अलिअलि कन्फ्युजनहरू हामी देख्छौँ, पाउँछौँ। यो प्रिडिक्टेबल हुनु पर्यो कुन सेन्समा भन्दा होइन? इन्फ्लेसन बढ्यो भने बजारमा रेट।
पर्यटन प्रवर्धनका लागि पनौती पर्यटन विकास केन्द्रले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुने अवस्थामा रहेको पनौतीलाई विश्वभर चिनाउन एक कदमले पनि टेवा पुर्याउने केन्द्रका अध्यक्ष कर्मचार्यले विश्वास व्यक्त गर्नुभयो।